नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ नेपालबाट दशैं तिहार र छठ पर्वपछि टिआइएमा दैनिक 10 घण्टा बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म बन्द भई प्यारलल ट्याक्सीवेको काम अघि बढिरहेको थियो। तर अहिले भने बेलुका 11 बजेदेखि बिहान 7 बजेसम्म मात्रै बन्द गरेर काम अघि बढाइएको छ। समग्रमा यस परियोजनाको भौतिक प्रगति करिब 50% हाराहारीमा पुगेको बताइएको छ। प्यारलल ट्याक्सीवे अर्थात् नेपालीमा समानान्तर ट्याक्सीवे विमान आवागमनको लागि छुट्टै एउटा मार्ग हो। यसले रनवेलाई एप्रोन, ह्याङ्गर र टर्मिनलसँग जोड्ने गर्दछ। समानान्तर ट्याक्सीवे कार्यान्वयनको प्राथमिक उद्देश्य भनेको नै धावन मार्गको क्षमता अभिवृद्धि नै हो। टिआइएमा वर्तमानमा एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे नहुँदा जहाज उड्ने बेलामा पनि धावन मार्ग हुँदै अन्तिम बिन्दुमा पुग्नुपर्ने बाध्यता थियो र यसले गर्दा विमानस्थलमा ट्राफिक जाम लगायत आकाशमा प्लेनहरूको अनगिन्ती होल्डिङ समेत भइरहन्थ्यो। तर अब एन्ड टु एन्ड प्यारलल ट्याक्सीवे सञ्चालनमा आयो भने टिआइएको ट्राफिक जाम लगायत आकाशमा हुने अनावश्यक होल्डिङमा पनि निकै कमी आउनेछ, एयरपोर्टको इफिसियन्सी बढ्नेछ र टिआइएले पहिलाभन्दा धेरै इन्टरनेसनल फ्लाइटहरू पनि डेली रूपमा ह्यान्डल गर्न सक्नेछ। यसरी टिआइएमा क्षमता अभिवृद्धि गर्ने काम सन् 2010देखि 2026सम्म एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण सहयोगमा काम हुँदै आइरहेको छ। पर्याप्त स्थान नभएपछि भएकै ठाउँहरूको सही उपयोग गरी यस्ता कामहरू अघि बढाइएको छ। यसअघि नै टिआइएमा डिपार्चर र अराइभल बिल्डिङहरूलाई दुई ठाउँमा विभाजन गरेर विमानस्थलमा अनावश्यक भिडभाडलाई निकै कम गरिएको छ। आन्तरिकतर्फ पनि गत वर्ष नै अराइभल र डिपार्चरलाई छुट्टा छुट्टै बिल्डिङहरूमा सारिसकिएको छ। टर्मिनल भवनभित्र पनि नेपाली मौलिकपन झल्काउने कामहरू भइसकेका छन्। विमानस्थलमा हरित बगैँचा, सुन्दर रङ्गीबिरङ्गी फुलहरूले, पानीका फोहराहरूले पनि विमानस्थललाई अझै शोभा बढाएको छ। सर्ट टर्म र लङ टर्म पार्किङको पनि राम्रो व्यवस्थापन गरिएको छ। परिसरभित्रै hotel, motel, restaurant, carpool, bank, ATM आदिको पनि कुशल व्यवस्थापन गरिएको छ। पुरानो 3000 मिटरको धावन मार्गलाई पनि कोभिडकै समयमा 350 मिटर थप गरी अहिले रनवेलाई 3350 मिटर पनि बनाइसकिएको छ। सेफ्टी र सेक्युरिटी रिजनका लागि भन्दै विमानस्थलको बाहिरी पेरिफेरीमा यस्ता नयाँ किसिमका पर्खालहरू पनि लगाइएको छ र पेप्सीकोला, सिनामङ्गल सबै एरियामा पर्खालहरू लगाइसकिएको अवस्था छ। साना विमानहरू अट्ने ह्याङ्गर मात्र होइन, अब वाइड बडी जस्ता ठुला विमानहरूको लागि पनि ह्याङ्गरहरू निर्माण हुनेछन्। बुद्ध र यति एयरको ह्याङ्गर वरिपरि नै नेपाल एयरलाइन्सको पनि विशाल ह्याङ्गर हुनेछ। त देश नेपाल च्यानलमा विगत 7 वर्षदेखि हामीले टिआइएमा भएका रनवे एक्सपान्सन, ब्युटिफिकेसन, टर्मिनल अपग्रेडेसनदेखि अहिले प्यारलल ट्याक्सीवेको निर्माणसम्मको भिडियो रेगुलरली यहाँहरू सामु ल्याउने गरेका छौँ र भोलिका दिनहरूमा पनि हाम्रो निरन्तरता कायम नै हुनेछ। र यस्तै यस्तै देश विकासमा समर्पित हाम्रो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
के सोच्यो होला त्यो विवादमा नआओस् भनेर अरू अरू। त्यसलाई त्यसले के पर्सेन्टेज के भएर होला, होइन? त्यसलाई कता गरेको कि अरू के गरेको? हो त्यस्तै हुँदो रहेछ। अरू एक्लो एक्लैले खाएको।
15 तारिक लास्ट, 16 तारिक हिँड्नु।
त्यो तिनवटा एकैचोटि उड्न लाग्यो हो त यो?
यो पार्किङ भइदियो।
धेरै ठुलो त छैन।
यो सबै लोकलहरू।
कतिजना अट्छ त यसमा?